Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube च्यानलको भर्चुअल लर्निङ प्लेटफर्ममा हजुरहरूलाई स्वागत छ। आज हामी इन्जिनियरिङ म्याथमेटिक्स अर्थात् न्युमेरिकल मेथड सब्जेक्टको unit 4 solution of linear algebraic equations पढ्न गइरहेका छौँ साथीहरू। र यसको बीमा इन्डाइरेक्ट मेथड रहेको छ र हामीहरूले यो इन्डाइरेक्ट मेथडमा दुईवटा मेथड पढ्छौँ साथीहरू। फर्स्टमा गस ज्याकोबी मेथड रहेको छ र यसको सेकेन्डमा हामीहरूले गस सेडेल मेथड पढ्छौँ र यो दुईटा मेथडले approximate solution of the linear algebraic equations दिन्छ। त्यसैले हामीहरूले यसलाई इन्डाइरेक्ट मेथड भन्छौँ, किन भन्दा यसले सुरुमा यो लिनियर अल्जेब्रिक इक्वेसन्समा रहेको भेराइबलको भ्यालुलाई लेट गरेर यसको एप्रोक्सिमेट भ्यालु निकाल्छ। साथीहरू, हाम्रो आजको टपिक रहेको छ वानमा गस ज्याकोबी मेथड र गस ज्याकोबी मेथड प्रयोग गरेर हामीहरूले गिभन लिनियर अल्जेब्रिक इक्वेसनमा रहेको भेराइबलको भ्यालु झिक्छौँ साथीहरू। र अब हामी यसको कन्सेप्ट पढ्छौँ। साथीहरू, हामीहरूले यसको कन्सेप्टमा गिभन लिनियर अल्जेब्रिक इक्वेसन्सबाट त्यसमा रहेको भेराइबलको कसरी भ्यालु झिक्छौँ त भनेर त्यो पढ्छौँ। र अब चाहिँ मैले हजुरहरूलाई गिभन लिनियर अल्जेब्रिक इक्वेसन्सको फर्म लेख्छु। यहाँ कन्सेप्टमा the given equation in the form र हाम्रो इक्वेसन कस्तो फर्ममा हुन्छ भन्दाखेरि a1x plus b1y plus c1z equal to d1, त्यसपछि a2x plus b2y plus c2z equal to d2 र a3x plus b3y plus c3z equal to d3। र अब हामीहरूले गस ज्याकोबी मेथड प्रयोग गरेर यो गिभन इक्वेसनमा प्रयोग भएको भेराइबल भनेको यक्स वाइ जेडको भ्यालु झिक्छौँ साथीहरू। र यो हामीहरूले सल्भ गर्नुभन्दा पहिला यहाँ चाहिँ हामीहरूले यसको कन्डिसन चेक गर्नुपर्दछ र यहाँ चाहिँ मैले के कन्डिसन चेक गर्नुपर्छ भनेर पनि हजुरहरूलाई लेखाउँछु साथीहरू। र यहाँ हामीहरूले कन्डिसन चेक गर्दाखेरि the required condition र हामीहरूले यहाँ कुनै पनि इक्वेसनबाट यो यक्सको भ्यालु निकाल्नलाई इक्वेसनमा प्रयोग भएको यक्सको कोएफिसिएन्टको मोड, अर्थात् यहाँ चाहिँ यक्सको कोएफिसिएन्टको मोड भनेको a1 रहेको छ र a1 को mod greater than mod of यो कोएफिसिएन्ट अफ y भनेको b1 plus mod of coefficient of z हुनुपर्छ साथीहरू। यो कन्डिसन सेटिस्फाई हुनुपर्छ। र हामीहरूले अब y को भ्यालु निकाल्नलाई यहाँ चाहिँ यो दोस्रो इक्वेसनमा यहाँ रहेको यो y को कोएफिसिएन्ट भनेको b2 र b2 को mod greater than mod of coefficient of mod of x भनेको a2 plus coefficient of mod of z भनेको c2 रहेको छ साथीहरू। त्यसपछि हाम्रो यो इक्वेसन थर्डबाट हामीहरूले z को भ्यालु निकाल्नलाई mod of coefficient of z भनेको c3 greater than mod of coefficient of x भनेको a3 plus mod of coefficient of y भनेको b3 हुनुपर्छ साथीहरू। र यो सेटिस्फाई भयो भने मात्रै हामीहरूले यो यसबाट x को भ्यालु निकाल्न सक्छौँ अनि यसबाट y को भ्यालु र यसबाट z को भ्यालु निकाल्न सक्छौँ साथीहरू। र अब हामीहरूले यो गिभन इक्वेसनलाई सल्भ गर्छौँ। त्यसैले Solving equations for x, y and z। र अब हामीहरूले यो इक्वेसनबाट x, y र z को लागि सल्भ गर्छौँ र इक्वेसन यो हाम्रो यो सुरुको इक्वेसनलाई लिने हो भने हामीहरूले यसबाट x को लागि सल्भ गऱ्यौँ भने x equal to यहाँ चाहिँ d1 minus b1y minus c1z by कति हुन्छ भन्दाखेरि a1 हुन्छ साथीहरू। यसलाई हामीहरूले इक्वेसन फर्स्ट मान्छौँ। त्यसपछि हामीहरूले अब यो दोस्रो इक्वेसन लिएर y को लागि सल्भ गर्छौँ र यो इक्वेसनबाट y को लागि सल्भ गर्दाखेरि y equal to d2 minus a2x minus c2z by b2 हुन्छ साथीहरू। यसलाई हामीहरूले इक्वेसन सेकेन्ड मान्छौँ र अब हामीले यो तेस्रो इक्वेसनबाट z को लागि सल्भ गर्छौँ साथीहरू। र यसबाट z को लागि सल्भ गर्दाखेरि z equal to d3 minus a3x minus b3y by c3 हुन्छ साथीहरू। र यसलाई हामीहरूले इक्वेसन थर्ड मान्छौँ। साथीहरू अब हामीहरूले यो तीनवटा इक्वेसनलाई इटरेटिभ तरिकाले सल्भ गरेर x, y र z को भ्यालु झिक्छौँ र यसलाई हामीहरूले इटरेसन गरेर सल्भ गर्छौँ। र हामीहरूले यसको फर्स्ट इटरेसनमा यहाँ चाहिँ x equal to y equal to z equal to 0 राखेर हामीहरूले x1, y1 र z1 को भ्यालु झिक्छौँ साथीहरू। र मैले हजुरहरूलाई यहाँ लेखेर पनि देखाउँछु। यसको इटरेसन फर्स्टमा इटरेसन फर्स्ट र यसको यो सुरुको इटरेसनमा हामीहरूले x, y र z equal to 0 put गर्छौँ साथीहरू। त्यसैले put x equal to y equal to z equal to 0 into equation first, second and third, we get first approximate values as भनेर हामीहरूलाई यो फर्स्ट एप्रोक्सिमेट भ्यालु आउँछ साथीहरू। र हामीहरूले यो इक्वेसन फर्स्टमा y equal to 0 र z equal to 0 परे गर्दाखेरि x को भ्यालु भनेको हाम्रो x equal to d1 by a1 आउँछ र यसलाई हामीहरूले x1 ले रिप्रेजेन्ट गर्छौँ साथीहरू। त्यसपछि हाम्रो यो इक्वेसन सेकेन्डमा y equal to yeah x equal to 0 र z equal to 0 परे गर्छौँ र y equal to हाम्रो d2 by b2 आउँछ साथीहरू। र यसलाई हामीहरूले y1 ले डिनोट गर्छौँ र त्यसपछि हाम्रो यो इक्वेसन थर्डमा z equal to यहाँ चाहिँ x equal to 0 र y equal to 0 परे गर्दाखेरि z equal to d3 by c3 आउँछ साथीहरू। र यसलाई हामीहरूले z1 ले डिनोट गर्छौँ र अब हामी यसको इटरेसन सेकेन्डमा यही x1, y1 र z1 को भ्यालु प्रयोग गरेर x2, y2 र z2 को भ्यालु निकाल्छौँ साथीहरू। र अब मैले यहाँ इटरेसन सेकेन्ड गर्छु र इटरेसन सेकेन्डमा अब हामीहरूले इटरेसन फर्स्टमा निकालेको भ्यालु रिपिट गर्छौँ साथीहरू। इटरेसन सेकेन्ड र इटरेसन सेकेन्डमा हामीहरूले put x equal to x1, y equal to y1 and z equal to z1 into equation first, second and third. We get second approximate values of x, y, z as on हाम्रो सेकेन्ड इटरेसनमा x2, y2 र z2 आउँछ साथीहरू। त्यसपछि हामीहरूले यो x2, y2 र z2 लाई फेरि इटरेसन थर्डमा प्रयोग गर्छौँ र हामीहरूले फेरि यसको एप्रोक्सिमेट भ्यालु झिक्छौँ। इटरेसन थर्ड र यसमा चाहिँ हामीहरूले यो इटरेसन टूमा निक्लेको x2, y2 र z2 लाई प्रयोग गर्छौँ साथीहरू। त्यसैले put x equal to x2, y equal to y2 and z equal to z2 into equation first, second and third. We get third approximate values of x, y, z as भनेर x3, y3 and z3 प्राप्त हुन्छ साथीहरू। र जबसम्म हाम्रो यसको x, y र z को भ्यालु सेम आउँदैन तबसम्म हामीहरूले यसलाई इटरेसन गर्छौँ र जब हाम्रो x, y र z को भ्यालु सेम आउँछ तब हामीहरूले त्यसलाई यसको एप्रोक्सिमेट सोलुसन भनेर त्यसको सोलुसन लेख्छौँ साथीहरू। र अब हामी यसको इक्जाम्पल गर्छौँ साथीहरू। यस इक्जाम्पलमा यहाँ तीनवटा सिस्टम अफ इक्वेसन रहेको छ र हामीहरूले यो तीनवटा सिस्टम अफ इक्वेसनलाई गस ज्याकोबी मेथड प्रयोग गरेर यसमा प्रयोग गरेको भेराइबल x, y र z को भ्यालु निकाल्छौँ साथीहरू। र यहाँ रहेको इक्वेसन्सहरू फर्स्टमा 10x minus 5y minus 2z equal to 3 अनि 4x minus 10y plus 3z equal to minus 3 अनि x plus 6y plus 10z equal to minus 3 रहेको छ। र अब हामीहरूले त्यो कन्डिसन चेक गरेर यसलाई हामीहरूले x, y र z को रूपमा सल्भ गर्छौँ साथीहरू। र यहाँ चाहिँ हाम्रो यो फर्स्टमा हेर्ने हो भने यहाँ चाहिँ सबैभन्दा बढी कोएफिसिएन्ट भनेको 10 को रहेको छ र यसको मोड भनेको 10 नै हो साथीहरू। Mode of coefficient of x भनेको 10 अनि greater than mode of coefficient of y भनेको 5 प्लस अनि mode of coefficient of z भनेको 2 रहेको छ र यो ट्रु रहेको छ साथीहरू। त्यसैले हामीहरूले यो इक्वेसनलाई x को रूपमा सल्भ गर्न सक्छौँ। त्यसपछि हाम्रो यो नेक्स्ट इक्वेसनमा mode of coefficient of y भनेको 10 रहेको छ र यो greater than mode of coefficient of x भनेको 4 अनि mode of coefficient of z भनेको 3 यो रहेको छ र यो हामीहरूले एड गर्ने यो पनि ट्रु हुन्छ। त्यसैले हामीहरूले यसलाई y को रूपमा सल्भ गर्छौँ र त्यसपछि हाम्रो यो थर्ड इक्वेसनमा mode of coefficient of z भनेको 10 रहेको छ र यो greater than mode of coefficient of x भनेको 1 रहेको छ र mode of coefficient of y भनेको यो 6 रहेको छ साथीहरू। र यो सल्भ गर्ने हो भने यसको यो पनि 2 हुन्छ साथीहरू। त्यसैले हामीले यसबाट z को भ्यालु निकाल्छौँ र अब हामीहरूले यसलाई सल्भ गर्छौँ। Solving equations for x, y and z। र अब हामीहरूले यो सुरुको इक्वेसनबाट x को भ्यालु निकाल्दाखेरि x equal to यहाँ 3, यो माइनस 5y उता जाँदाखेरि प्लस 5y अनि माइनस 2z उता जाँदाखेरि प्लस 2z by 10 आउँछ साथीहरू। त्यसपछि हामीहरूले यो दोस्रो इक्वेसनबाट y को लागि सल्भ गर्दाखेरि y equal to यहाँ हाम्रो यसबाट माइनस 3 अनि यो प्लस 4x उता जाँदाखेरि माइनस 4x अनि प्लस 3z उता जाँदाखेरि माइनस 3z हुन्छ साथीहरू। त्यसपछि यो बाई माइनस 10 हुन्छ र यसबाट हामीहरूले यसलाई अझै सल्भ गर्यो भने यहाँ माथिबाट माइनस कमन निकाल्ने हो भने यो माइनस कट्छ र यहाँ 1 बाई 10 त्यसपछि 3 प्लस 4x plus 3z आउँछ साथीहरू। त्यसपछि अब हामीहरूले यो तेस्रो इक्वेसनबाट z को लागि सल्भ गर्छौँ र यसबाट हामीहरूले z को लागि सल्भ गर्दाखेरि z equal to यहाँ चाहिँ हाम्रो माइनस 3 अनि माइनस x अनि माइनस 6y by 10 हुन्छ साथीहरू। र अब हामीहरूले यो सबै इक्वेसनलाई इक्वेसन फर्स्ट मान्छौँ र अब हामीहरूले यसलाई इटरेसन गरेर सल्भ गर्छौँ। यसको फर्स्ट इटरेसनमा हामीहरूले x, y र z equal to 0 राखेर x1, y1 र z1 को भ्यालु झिक्छौँ साथीहरू। र अब हामीहरूले यहाँ फर्स्ट इटरेसन गर्छौँ। फर्स्ट इटरेसनमा हामीहरूले put x equal to y equal to z equal to 0 into equation फर्स्टमा हामीहरूले पुट गर्छौँ साथीहरू। र इक्वेसन फर्स्टमा हामीहरूले x equal to y equal to 0 put गर्दाखेरि हाम्रो के के भ्यालु आउँछ त भन्दाखेरि x1 equal to हाम्रो यहाँ चाहिँ y र z को ठाउँमा 0 राख्ने हो भने 3 बाई 10 आउँछ साथीहरू। 1 बाई 10 इन्टु 3 यो भनेको 3 बाई 10 हो र यसको भ्यालु 0.3 आउँछ साथीहरू। त्यसपछि अब हामीहरूले यो यहाँ भ्यालु राख्छौँ साथीहरू र यहाँ भ्यालु राख्दाखेरि y1 equal to यसमा चाहिँ हामीहरूले x र z को ठाउँमा 0 पुट गर्छौँ र त्यसको ठाउँमा 0 पुट गर्दाखेरि यहाँ चाहिँ हाम्रो 1 बाई 10 इन्टु यहाँ पनि 3 आउँछ साथीहरू र यसलाई मल्टिप्लिकेसन गर्ने हो भने 3 बाई 10 आउँछ र यसको भ्यालु पनि 0.3 आउँछ साथीहरू। त्यसपछि अब हामीहरूले z1 को भ्यालु निकाल्छौँ साथीहरू र z1 को भ्यालु निकाल्नलाई हामीहरूले यहाँ x र y को ठाउँमा 0 पुट गर्छौँ साथीहरू र त्यहाँ 0 पुट गर्दाखेरि 1 बाई 10 इन्टु माइनस 3 आउँछ साथीहरू र यो मल्टिप्लिकेसन गर्दाखेरि माइनस 3 बाई 10 आउँछ र यो -3/10 भनेको -0.3 हुन्छ साथीहरू। साथीहरू, अब हामीहरूले फर्स्ट इटरेसनबाट x1 y1 र z1 को भ्यालु प्रयोग गरेर हामीहरूले सेकेन्ड इटरेसनमा x2 y2 र z2 को भ्यालु झिक्छौँ। त्यसैले अब हामीहरूले यहाँ सेकेन्ड इटरेसन गर्छौँ र सेकेन्ड इटरेसनमा सेकेन्ड इटरेसन र अब हामीहरूले यसको सेकेन्ड इटरेसनमा यही x1 y1 र z1 को भ्यालु पुट गर्छौँ साथीहरू। त्यसैले put x equal to 0.3, y equal to 0.3 and z equal to -0.3 in equation first। र यहाँ हामीहरूले प्रयोग गरेर यसबाट x2 y2 र z2 को भ्यालु झिक्छौँ साथीहरू। र मैले यहाँ हजुरहरूलाई झिकेर पनि देखाउँछु। यहाँ x2 equal to हामीहरूले इक्वेसन फर्स्टमा y र z को भ्यालु पुट गर्यौँ भने x2 equal to 1/10 into 3 plus 5 into y भनेको हाम्रो 0.3 रहेको छ प्लस अनि 2 इन्टु z को भ्यालु चाहिँ यहाँ -0.3 रहेको छ र यसलाई सल्भ गर्ने भने हामीहरूले यसको भ्यालु 0.39 प्राप्त गर्छौँ साथीहरू। त्यसपछि अब हामीहरूले यहाँ फेरि यो x र z को भ्यालु लगाएर y2 को भ्यालु निकाल्छौँ र y2 equal to यहाँ चाहिँ हाम्रो y2 को भ्यालु 1/10, त्यसपछि यहाँ चाहिँ 3 प्लस 4 इन्टु x को भ्यालु भनेको हाम्रो 0.3 रहेको छ अनि प्लस 3 इन्टु z को भ्यालु भनेको हाम्रो -0.3 रहेको छ। र अब हामीहरूले यसलाई सल्भ गर्यौँ भने यसको भ्यालु 0.33 आउँछ साथीहरू। त्यसपछि यहाँ हामीहरूले अब फेरि x र y को भ्यालु पुट गरेर z को भ्यालु निकाल्छौँ र z को भ्यालु निकाल्दाखेरि z2 equal to 1/10 into minus 3 minus x भनेको हाम्रो x को भ्यालु चाहिँ 0.3 रहेको छ अनि माइनस 6 y भनेको हाम्रो y को भ्यालु चाहिँ यहाँ 0.3 रहेको छ र यसलाई सल्भ गर्ने भने हामीले यसको भ्यालु -0.51 प्राप्त गर्छौँ। र अब हामीहरूले यही भ्यालुलाई प्रयोग गरेर थर्ड इटरेसनबाट x3 y3 र z3 को भ्यालु निकाल्छौँ साथीहरू। र अब मैले हजुरहरूलाई यसको इटरेसन टेबुलर फर्ममा देखाउँछु। साथीहरू, अब मैले हजुरहरूलाई यसको इटरेसन टेबलमा देखाउँछु र यसको फर्स्ट इटरेसनमा हामीहरूले यहाँ put x equal to y equal to z equal to 0 put गरेर इक्वेसन फर्स्टबाट हामीहरूले x1 y1 र z1 को भ्यालु चाहिँ यति झिकेका थियौँ साथीहरू। त्यसपछि हामीहरूले यो x1 y1 र z1 को भ्यालुलाई इक्वेसन फर्स्टमा पुट गरेर हामीहरूले x2 y2 र z2 को भ्यालु यति झिकेका थियौँ र यो मैले हजुरहरूलाई झिकेर देखाइसकेको छु। र अब हामीहरूले फेरि यो x2 y2 र z2 को भ्यालुलाई इक्वेसन फर्स्टमा लगेर पुट गऱ्यौँ भने हामीहरूले थर्ड इटरेसनमा x3 को भ्यालु चाहिँ कति प्राप्त गर्छौँ त भन्दाखेरि 0.363 प्राप्त गर्छौँ र त्यसपछि हामीहरूले यो y3 को भ्यालु भनेको 0.303 प्राप्त गर्छौँ र z3 को भ्यालु चाहिँ हामीहरूले -0.537 प्राप्त गर्छौँ साथीहरू। यो भनेको x3 y3 र z3 को भ्यालु हो र यही भ्यालुलाई अब हामीहरूले फेरि इक्वेसन फर्स्टमा लगेर पुट गऱ्यो भने हाम्रो फोर्थ इटरेसनमा x4, y4 र z4 को भ्यालु चाहिँ हाम्रो x4 को भ्यालु भनेको 0.3441 हामीहरूले प्राप्त गर्छौँ। त्यसपछि y4 को भ्यालु भनेको 0.2841 प्राप्त गर्छौँ र त्यसपछि हामीहरूले z4 को भ्यालु भनेको -0.5181 प्राप्त गर्छौँ साथीहरू। र अब हामीहरूले यो x4, y4 र z4 को भ्यालुहरूलाई फेरि इक्वेसन फर्स्टमा लगेर पुट गर्यो भने हामीहरूले फिफ्थ इटरेसनमा यसको x5, y5 र z5 को भ्यालु प्राप्त गर्छौँ साथीहरू। र हाम्रो x5 को भ्यालु भनेको 0.33843 आउँछ। त्यसपछि हाम्रो y5 को भ्यालु भनेको 0.28221 आउँछ र z5 को भ्यालु भनेको हाम्रो -0.50487 आउँछ साथीहरू। र अब हामीहरूले यो x5, y5 र z5 को भ्यालुलाई फेरि इक्वेसन फर्स्टमा लगेर पुट गऱ्यौँ भने हामीहरूले यसको सिक्स्थ इटरेसनमा x6 को भ्यालु भनेको 0.340131 आउँछ साथीहरू। त्यसपछि हाम्रो y6 को भ्यालु भनेको 0.283911 आउँछ साथीहरू। त्यसपछि हाम्रो यो z6 को भ्यालु भनेको -0.503169 आउँछ साथीहरू। र अब हामीहरूले यो x6, y6 र z6 को भ्यालुलाई फेरि इक्वेसन फर्स्टमा लगेर पुट गर्यो भने यसको सेभेन्थ इटरेसनमा हामीहरूले x7 को भ्यालु चाहिँ 0.341321 आउँछ साथीहरू। त्यसपछि हाम्रो y7 को भ्यालु 0.285101 आउँछ साथीहरू। त्यसपछि हाम्रो z7 को भ्यालु -0.504359 आउँछ साथीहरू। र अब हामीहरूले फेरि यो x7, y7 र z7 को भ्यालुलाई इक्वेसन फर्स्टमा लगेर पुट गर्यो भने हाम्रो यसको एट इटरेसनमा x8 को भ्यालु भनेको 0.34167 आउँछ साथीहरू। त्यसपछि हाम्रो y8 को भ्यालु भनेको 0.285220 आउँछ साथीहरू। र हाम्रो z8 को भ्यालु भनेको -0.504192 आउँछ साथीहरू। र हाम्रो यो सेभेन्थ र एट इटरेसनमा यहाँ यो 3 डेसिमल पछाडिको भ्यालुहरू सेम आएको छ र यहाँ पनि हाम्रो यो y7 र y8 को भ्यालुमा पनि यो 3 डेसिमल पछाडिको भ्यालुहरू सेम आएको छ। र त्यसपछि हाम्रो यो सेभेन्थ र एट इटरेसनमा यो z7 र z8 को भ्यालुमा पनि यो 3 डेसिमल प्लेसेसको भ्यालुहरू सेम आएको छ र यो नै हाम्रो एप्रोक्सिमेट एन्सर हो। र अब हामीहरूले यसको एन्सर लेख्दाखेरि so the final approximate solution भनेको हाम्रो यहाँ चाहिँ 3 डेसिमल प्लेसेस चाहिँ सेम छ साथीहरू। त्यसैले हाम्रो यहाँ यक्सको एप्रोक्सिमेट एन्सर भनेको 0.341 हो साथीहरू। अनि y को एप्रोक्सिमेट एन्सर भनेको 0.285 र z को एप्रोक्सिमेट भ्यालु भनेको -0.504 हो साथीहरू। र हजुरहरूले ख्याल गर्नुहोला।